नमस्ते, म रोशन भट्टराई। आजको कक्षामा तपाईहरूलाई स्वागत छ। आज हामी कक्षा 9 को साइन्स विषय अन्तर्गत the universe पाठमा अध्ययन गर्नेछौँ। ल, अब कक्षा सुरु गरौँ है त।
अब हामी यो पछि International and National Agencies involved in Astronomy भनेर पढ्नेछौँ। हामीले लाइफ साइकल अफ स्टार पढिसकेपछि सोही पाठमा रहेर द युनिभर्समा हामीले International and National Agencies involved in Astronomy भन्ने पनि पढ्नुपर्नेछ। सो आज हामी कसको बारेमा चर्चा गर्नेछौँ भन्दा National and International Agencies involved in Astronomy, हामीले यसको बारेमा रहेर चर्चा गर्नेछौँ। हामीले मुख्यतया के हेर्न सक्छौँ भन्दाखेरि विश्वभरको एउटा प्र्याक्टिस के हुन्छ हैन, एउटा क्रियाकलाप जुन एस्ट्रोनोमीसँग रिलेटेड हुन्छ हैन, स्टार्सहरूसँग रिलेटेड, ग्यालेक्सीहरूसँग रिलेटेड अथवा भनौँ अर्थकै कुनै पनि ओरिजिनहरूको कुरा हैन, कसरी उत्पत्ति भएको कुराहरू स्टडी गर्ने, अध्ययन गर्ने एउटा छुट्टै विज्ञान रहेको हुन्छ जसलाई हामी एस्ट्रोनोमी भन्छौँ। र त्यो एस्ट्रोनोमीको सम्बन्धित जति पनि कुराहरू हुन्छ त्यसको बारेमा अध्ययन गर्ने एउटा फरक फरक अथवा भनौँ छुट्टै खालका संस्थाहरू पनि नेपाल लगायत अन्य देशहरूमा पनि इन्भल्भ भएको अथवा त्यहाँ स्थापना भएको हामीले पाउन सक्छौँ। हामीले नेपालको केसमा हेर्ने हो भने चाहिँ Nepal Academy of Science and Technology, जसलाई हामीले नास्ट पनि भन्ने गर्छौँ, त्यो संस्था चाहिँ एस्ट्रोनोमीको हैन त्यसको अध्ययन गर्नको लागि नेपालमा रहेको फरक फरक खालका, नेपालमा गर्न सकिने फरक फरक खालका रिसर्चको कुराहरू हैन त्यहाँ भएको हामीले पाउन सक्छौँ। यस्तै गरेर हामीले इन्टरनेसनल अर्गनाइजेसनको कुरा पनि पढ्नेछौँ। हामीले फर्स्टमा रहेको छ Nepal Academy of Science and Technology, जसलाई हामीले नास्ट भन्छौँ सर्ट फर्ममा। यसको स्थापना हेर्ने हो भने चाहिँ इस्टाब्लिस्ड इन 1982 AD र मेन अब्जेक्टिभ उसको के रहेको थियो भन्दा हाम्रो साइन्स एन्ड टेक्नोलोजीलाई प्रमोट गर्ने होइन, नेपालमा मूलतया चाहिँ नेपालमा नै promote science and technology in Nepal, जसलाई हामीले अरू रिसर्च प्रमोसनको लागि पनि होइन त्यसले कार्य गर्ने हामीले पाइरहेको हुन्छौँ। भनेपछि promotion of research in science and technology, त्यो सँगसँगै चाहिँ हाम्रो जुन पहिला पहिला रहेको जुन टेक्नोलोजीहरू हुन्छ एस्ट्रोनोमीसँग रिलेटेड होइन, हाम्रो जस्तै साइन्ससँग केही बेसहरू मिल्ने खालका जुन हिन्दुजमको कुराहरू पनि आउन सक्छ होइन, अथवा भनौँ हाम्रो हिन्दुजमहरूले भन्ने जुन फ्याक्टहरू रहेको हुन्छ एस्ट्रोनोमीसँग रिलेटेड, त्यसको बारेमा पनि उसले अध्ययन गर्छ। भनेको all round development of national and modernization of indigenous technologies, जुन अगाडि रहेका टेक्नोलोजीहरू हुन्छ हाम्रो होइन, पुर्खादेखि आएको टेक्नोलोजीहरू हुन्छ, त्यसलाई पनि हाम्रो नास्टले चाहिँ प्रमोट गर्ने काम गर्छ। यो एउटा नेसनल अर्गनाइजेसनको बारेमा भयो भने हामी इन्टरनेसनल एजेन्सिज अथवा इन्टरनेसनल अर्गनाइजेसनको बारेमा पनि कुरा गर्नेछौँ। अर्को रहेको छ इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन, जसलाई हामीले IAU पनि भन्छौँ। यसको बारेमा हामीले कुरा गर्नुपर्दा यो चाहिँ फ्रान्समा स्थापना भएको थियो 1919मा है, र यसको मेन उद्देश्य भनेको चाहिँ promotion of astronomical education, research होइन, र डेभलपमेन्ट अफ साइन्स होइन, यसको मेन अब्जेक्टिभ रहेको छ। भने अन्य जानकारीहरू पनि म यहाँ हजुरहरू समक्ष पेस गर्नेछु। हामीले सेकेन्ड नम्बरमा हेर्न सक्छौँ इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU भन्छ, जुन एउटा नन गभर्मेन्टल अर्गनाइजेसन हो र यो चाहिँ एफिलिएसन चाहिँ इन्टरनेसनल काउन्सिल अफ साइन्टिफिक युनियनसँग छ। यसको स्थापना फ्रान्सको पेरिसमा 1919मा भएको थियो, Founded in 1919 in Paris, France. र यसको मुख्य उद्देश्य भनेको चाहिँ जुन हामीले एमको कुराहरू गर्छौँ, यसको मुख्य उद्देश्य भनेको promote educational research and access required for the development of science measure गरेर चाहिँ एस्ट्रोनोमीसँग रिलेटेड। भने अर्को चाहिँ यसले डिफ्रेन्ट सेलेस्टियल बडिजहरू, जुन आकाशीय पिण्डहरू हुन्छ होइन, आकाशमा रहेका डिफ्रेन्ट हेभेनली बडीहरू हुन्छ, उनीहरूको बारेमा रिसर्च गर्ने काम र उनीहरूलाई नाम दिने काम पनि IAUले नै गरेको पाइन्छ। जुन हाम्रो पहिला पढ्दाखेरि हामीले 9वटा प्लानेट भनेर पढ्थ्यौँ होइन, इन्क्लुडिङ प्लुटो भने अहिले चाहिँ हामीले प्लुटोलाई प्लानेट होइन कि यो ड्वार्फ प्लानेट हो भनेर जुन अध्ययन गर्ने गर्छौँ, त्यो प्लानेट पनि आइयुएकै डेफिनेसन अफ प्लानेटसँग होइन रिजेम्बल गर्न नसकेको भएर, म्याच गर्न नसकेको भएर चाहिँ प्लुटोलाई हामीले प्लानेटबाट हटाएको हौँ, जुन आइएयुले नै गरेको पाइन्छ। त्यो सँगसँगै जुन हाम्रो एउटा लार्जेस्ट एस्ट्रोइडको नाम रहेको छ सेरिस, त्यसलाई चाहिँ आइयुले एउटा ड्वार्फ प्लानेटको रूपमा एक्सप्लेन गरेको पनि छ। त्यो पनि उसले स्टडी गरेर होइन, सेरिसलाई चाहिँ अब एउटा एस्ट्रोइडको नामबाट चाहिँ प्लानेट किन राख्ने त भन्ने बारेमा अध्ययन गरेर उसलाई ड्वार्फ प्लानेटको रूपमा राखेको छ भने आइयुको एउटा अर्को मेन एक्टिभिटिज, मेन एचिभमेन्ट हामीले के पनि मान्न मिल्छ भन्दाखेरि जुन एउटा International School for Young Astronomers भन्ने इन्स्टिट्युट छ अथवा अर्गनाइजेसन छ, त्यसको इस्टाब्लिसमेन्ट 1967मा भएको थियो र यो एउटा इम्पोर्टेन्ट प्रोजेक्ट पनि मानिन्छ आइयुको। भने यसले गर्ने मुख्य कार्यहरू भनेको चाहिँ जुन यङ साइन्टिस्टहरू अथवा यङ एस्ट्रोनोमर्सहरू होइन, जो इमर्जिङ हुन्छ अथवा जसले काम गर्न चाहन्छन् होइन एउटा एस्ट्रोनोमीको फिल्डमा रहेर भने त्यस्तोलाई चाहिँ प्रोत्साहन गर्ने काम पनि यसले गर्ने गर्छ। मेनली गरेर चाहिँ जुन हाम्रो ब्याचलर्स लेभलको स्टुडेन्टहरू हुन्छ होइन, जसलाई धेरै इन्ट्रेस्ट हुन्छ एस्ट्रोनोमीमा, उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने काम पनि गर्छ। हाम्रो थर्डमा रहेको छ National Aeronautics and Space Administration भनेर, जुन नासा होइन, हामीले धेरै सुन्दै आएको नाम मध्येमा पनि पर्छ नासा चाहिँ होइन। नासा पनि एउटा सबभन्दा मेजर नै मान्न मिल्छ हामीले, मेजर एउटा एस्ट्रोनोमीसँग रिलेटेड, एस्ट्रोनोमीसँग काम गर्ने, त्योसँग सम्बन्धित काम गर्ने एउटा अर्गनाइजेसन मान्न मिल्छ। यो एउटा पायोनियर अर्गनाइजेसन पनि मान्न मिल्छ, किन भन्दाखेरि यसले सबभन्दा फर्स्टमा इस्टाब्लिस भएर होइन अन्य कार्यहरू गर्दै आएको अर्गनाइजेसन पनि हो। त्यो रिजनले गर्दा पनि एउटा पायोनियर अर्गनाइजेसन पनि मान्न मिल्छ, जुन युनाइटेड स्टेटमा छ र इस्टाब्लिसमेन्ट चाहिँ 1958मा भएको थियो है। हामीले त्यसको बारेमा थोरै अध्ययन गर्छौँ। ओके, यसको बारेमा थोरै कुरा गर्दाखेरि यो एउटा पायोनियर अर्गनाइजेसन पनि मान्न मिल्छ, जुन इस्टाब्लिसमेन्ट चाहिँ 1958मा भएको थियो। पायोनियर यस अर्थमा पनि भनिन्छ कि यसले सक्रिय रूपमा रहेर होइन, एउटा मेजर अर्गनाइजेसनको रूपमा रहेर चाहिँ एकदमै एक्टिभली काम गरिरहेको छ। त्यो रिजन अर्को स्थापना सँगसँगै होइन उसले थालेका कामहरू पनि जुन एउटा एकदम इनिसिएटिभ वर्कहरू छ होइन, एउटा एकदम नोबल वर्कहरू छ, एउटा नमुनाकै खालको कामहरू गरेको हुनाले पनि उनीहरूलाई पायोनियर अर्गनाइजेसन भनिन्छ। नासाको हेडक्वार्टर चाहिँ वासिङटन डिसीमा छ, जुन युएसएमा छ भने टोटल नम्बर अफ नासाको सेन्टरहरू चाहिँ 10वटा रहेको छ, जुन युएसए अन्तर्गत नै छन्। अब यसको मेजर कामहरू हामीले हेर्ने हो भने चाहिँ है 1969मा जुन नील आर्मस्ट्रङ होइन को टोली चाहिँ मुनमा ल्यान्ड गरेको थियो, त्यो पनि उनीहरूको सबभन्दा सुरुको र सबभन्दा एकदम मुख्य एचिभमेन्ट चाहिँ मानिन्छ है। म थोरै यहाँ समक्ष एचिभमेन्टको कुराहरू लिस्ट आउट गर्नेछु। ओके, नासाको बारेमा केही थप जानकारी दिँदा first organization to take man on moon होइन, जुन 1969को जुलाई 20मा नील आर्मस्ट्रङ र बज एल्ड्रिन गएका थिए होइन, मुनमा जुन ल्यान्ड भएका थिए, त्यो चाहिँ नासाकै एउटा सबभन्दा महत्त्वपूर्ण प्रोजेक्ट पनि मान्न सक्छौँ हामी। त्यो सँगसँगै launch International Space Station for the astronomical studies होइन, डिफ्रेन्ट एस्ट्रोनोमिकल स्टडिजको लागि होइन उनीहरूले एउटा इन्टरनेसनल स्पेस स्टेसनको स्थापना पनि गरेको छ भने नासाले अलरेडी जुन भेरियस प्लानेट, सेटेलाइट, कमेटहरूको बारेमा पनि स्टडी गर्नको लागि धेरै नै स्पेसहरूमा स्पेससिपहरू अथवा भनौँ डिफ्रेन्ट त्यस्ता खालका इन्स्ट्रुमेन्टहरू, डिभाइसेसहरू चाहिँ पठाइसकेको छ। यो चाहिँ उसको एकदमै महत्त्वपूर्ण एचिभमेन्ट मान्न सक्छौँ हामी। त्यो सँगसँगै उसले डिफ्रेन्ट रोबोटहरूको स्थापना गरेर रोबोटहरू बनाएर पनि होइन ल्यान्ड गराइसकेको छ। त्यो पनि हामीले उसको एउटा एचिभमेन्टको रूपमा लिन सक्छौँ। Okay, NASA has landed a robot on Mars. मार्समा पनि उसले आफ्नो स्टडीहरू एकदमै तीव्र गतिमा अगाडि बढाइरहेको छ। यो रहेको थियो मेजर नेसनल र इन्टरनेसनल जुन एजेन्सिजहरू, अर्गनाइजेसनहरू जसले एस्ट्रोनोमीको बारेमा चाहिँ कुरा गरिरहेका छन् अथवा एस्ट्रोनोमीको सँग सम्बन्धित होइन डिफ्रेन्ट स्टडी, डिफ्रेन्ट रिसर्चहरू चाहिँ अगाडि बढाइरहेका छन्। यो गृह कार्यसँगै, यो होमवर्कसँगै हाम्रो आजको कक्षा पनि समाप्त भएको छ।
तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।